नमस्ते नमस्ते साथीहरू, आज चाहिँ मैले अनौठो खालको जनावरको भिडियो लिएर आएकी छु हैन। तपाईहरुले यो चिन्नुहुन्छ कि चिन्नु हुँदैन, तल कमेन्टमा के हो यो जनावरको नाम लेख्नुपर्ने हुन्छ साथीहरू। यो चाहिँ हाम्रै घरको वरपर हैन, तलतिर मास्तिर घुर्यानतिर हुन्छ हैन। त्यहीँ के केहरू खोजेर खान्छ अनि लास्टै मेहनत गर्छ क्या यसले। अनि आफ्नो पेट भरिएपछि माथि के भन्छ यो के अरे छानामाथि गएर चाहिँ आरामले बस्छ क्या। यहाँ हेर्नु न, यति मेहनत गर्छ यसले हैन, केही अरूको चासो पनि गर्दैन। साथी कता छ, मेरो परिवार कता छ भनेर चासो पनि गर्दैन। आफ्नै तालमा बिन्दास भएर चाहिँ आफ्नो लागि आफै मेहनत गरेर पेट पाल्ने गर्दछ। यो चाहिँ सानैदेखि यो हाम्रो घरको यो घरमुनि चाहिँ बस्छ यो हैन। अनि मान्छेसँग पनि डराउँदैन, तर यो के हो हैन, हात पनि पो छ त, ऊ हातले कोट्याउँछ हैन। अनि यसले चाहिँ भ्यागुताहरू, गनेउलाहरू के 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 खाँदो रहेछ कि हेर्नु न। यसको जिब्रो कम त लामो छैन, तर यो लास्टै मेहनती छ। अरूको देखासिकी पनि गर्दैन, आरिस पनि गर्दैन। अरूले उसको साथी पनि छ क्या, तर उसको साथीको खोसेर पनि खाँदैन। अनि साथीले ल्याइदिन्छ कि भनेर आश पनि गर्दैन क्या। यो एकदम मेहनती बिन्दास तारा, बिन्दास तारा अरे बिन्दास पाराले चाहिँ आफ्नो लागि, आफ्नो पेट पाल्नको लागि आफै मेहनत गर्छ साथीहरू। अनि साथीहरू, यसको नाम चाहिँ टुनटुन हो हैन साथीहरू। यो भिडियोले चाहिँ के सन्देश दिन खोजेको छ भने अरूको आश गरेर हैन, अरूको भर परेर हुँदैन। आफ्नो लागि, आफ्नो पेटको लागि, आफ्नो परिवारको लागि आफैले मेहनत गर्नुपर्छ भन्ने खालको सन्देश दिनु खोजेको छ। अनि अन्त्यमा के भन्छु भने साथी, म चाहिँ हैन अरूले गरेको प्रगतिमा डाहा गरेर हिँड्नुभन्दा हैन आफूले नै प्रगति, आफूले नै मेहनत गर्नु पर्यो क्या। काम गर्नु छोड्नु भएन हैन। यदि काम गर्दा गर्दै पनि भएन भने, सुख मिलेन भने त it's okay, ठिकै छ हैन, आफ्नो नसिबमै रहेन रहेछ भनेर चित्त बुझाउनु पर्ने हुन्छ नि त हैन साथी। यदि हुँदै भएन भने हुनैपर्छ भन्ने खालको ढिट पनि हुनु हुँदैन साथीहरू। जे छ त्यसैमा खुसी हुने हो नि त हो, होइन त साथीहरू? ल त साथीहरू, भिडियो पनि एकदमै लामो भयो होइन। यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्दै अर्को भिडियोमा भेटौँला साथीहरू। Bye bye.